सत्यको, जीवनको, प्रेमको, पिता पुत्र र पवित्र आत्माको सुसमाचार हो यो ख्रीष्टको। आओ सुनाऊ गाउँ सहर, तराई पहाड, नेपाल अनि विश्वभर, यात्रा हो यो क्रुसको। जय मसीह साथै हार्दिक स्वागत छ श्रोता क्रसवे रेडियो मिनिस्ट्रिजको कार्यक्रम क्रुसको यात्रामा। श्रोता, बाइबल वचनले भन्दछ, घाँस ओइलाउँछ, फूलहरू झरिहाल्छ, तर हाम्रो परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। त आउनुहोस् कार्यक्रममा हामी यही जीवित अनि अटल वचन सुन्नेछौँ।
आजको वचनको खण्ड रहेको छ पहिलो कोरिन्थी 15 अध्यायको 1 देखि 8 सम्म। यसरी लेखिएको छ, भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ र जसमा तिमीहरू स्थिर रहन्छौ। यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ, यदि त्यसमा तिमीहरू अटल रह्यौ भने, नत्र त तिमीहरूले व्यर्थमा विश्वास गर्यौ। किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो, जसमध्ये धेरैजसो अहिलेसम्म छँदैछन्, तर कोही कोही सुतिसकेका छन्। त्यसपछि याकुब र सबै प्रेरितहरू कहाँ उहाँ देखा पर्नुभयो। सबैभन्दा अन्त्यमा असमयमा जन्मेको मानिस कहाँ जस्तो म कहाँ पनि उहाँ देखा पर्नुभयो। परमेश्वरको वचन।
आजको वचन हामी आदरणीय पास्टर लकिम राईज्यूबाट सुन्नेछौँ।
पुनरुत्थान हुनुभएको जीवित प्रभु येशू ख्रीष्टको नाउँमा क्रसवे मण्डलीका सबै जनहरूलाई जय मसीह। म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सङ्कटको बेलामा हामीले भौतिक रूपमा सँगै बसेर सेवा गर्न नपाए पनि संसारका यी विभिन्न प्रविधिहरूद्वारा परमेश्वरले तपाईँहरूसँग सङ्गति गर्ने अनि यसरी वचन बाँड्ने मौका दिनुभएको छ। यसको लागि म परमेश्वरलाई हृदयदेखि धन्यवाद चढाउँछु। विगत हप्ताहरूमा हामीले पास्टर अरविन्दज्यूबाट मन्दिरको विषयमा परमेश्वरको वचनहरू सुन्दै आएका थियौँ र यो हप्तादेखि हामी नयाँ सिरिज पुनरुत्थानको बारेमा केही हप्ताहरूसम्म हामी वचन सुन्नेछौँ र यो श्रृङ्खलाको पहिलो भाग आज मैले लिएर आएको छु र आजको वचनको मुख्य बोल रहेको छ पुनरुत्थानले ल्याएको आशा। पुनरुत्थानले कस्तो आशा ल्याएको छ यस सम्बन्धी हामी आजको वचनमा सुन्नेछौँ। गएको आइतबार मात्रै हामीले आफ्नो घरमा इस्टर सन्डेको जुन सेवाको आयोजना हामीले गऱ्यौँ, जुन इस्टर सन्डेमा प्रभु येशू ख्रीष्ट मृत्युबाट जीवित हुनुभएको थियो। अनि त्यो इस्टर सन्डेको दिन जब प्रभु येशू ख्रीष्ट मृत्युबाट जीवित हुनुभयो, सर्वप्रथम सबैभन्दा पहिले स्वर्गदूतले यसको घोषणा गर्नुभयो। प्रभु येशू ख्रीष्ट शुक्रबार मर्नुभयो, गाडिनुभयो र आइतबार बिहानै जब मरियम केही सुगन्धितहरू लिएर येशूको चिहानमा पुगिन्, त्यहाँ चिहानमा पुग्दाखेरि उनले चिहान रित्तो देखिन् अनि कसले येशूको लासलाई लगेछ भनेर अचम्म मानेर अलमल परिरहेकी थिइन्। त्यसबेला स्वर्गदूत देखा पर्नुभयो र त्यो रित्तो चिहानको रहस्य मरियमलाई बताउनुभयो। लुका 24 अध्यायको 6 पदमा स्वर्गदूतले मरियमलाई भन्नुभयो, येशू यहाँ हुनुहुन्न, उहाँ जीवित हुनुभएको छ। त्यो येशू ख्रीष्टको चिहान रित्तो हुनुको रहस्य त यो पो रहेछ। कसैले उहाँको लासलाई चोरेर लगेको होइन रहेछ, येशू त जीवित हुनुभएको रहेछ। जब मरियमले यो कुरा थाहा पाई, त्यसपछि गएर उनले सबै चेलाहरूलाई बताइदिए। अनि कति चेलाहरूले त विश्वास पनि गरेनन्। अनि पत्रुस पनि यो खबर सुनेपछि हस्याङ र पस्याङ गरेर बडो आतुरीका साथ कुद्दै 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 गएर येशूको चिहान उसले हेर्यो। साँच्चै नै येशूको चिहान त्यहाँनिर रित्तो थियो अनि येशू ख्रीष्टको लासलाई बेरेको त्यहाँ सुती कपडाको गात्रो मात्रै उसले भेट्टायो। अनि साँच्चै नै येशू ख्रीष्ट चाहिँ जीवित हुनुभएको रहेछ। परमेश्वरको वचन सत्य छ अनि सत्य कहिले पनि परिवर्तन हुँदैन। हजारौं वर्ष पहिले पनि सत्य त्यही थियो, तपाईँ र हाम्रो समयमा पनि सत्य त्यही छ अनि हामी पछि हजारौं वर्ष पनि सत्य त्यही नै रहनेछ। परमेश्वरको वचन बाइबलले भन्दछ येशू ख्रीष्ट जीवित हुनुभएको छ। यदि परमेश्वरको वचनले येशू ख्रीष्ट जीवित हुनुभएको छ भने त्यो नै अन्तिम सत्य हो। त्योभन्दा धेरै पनि होइन, त्योभन्दा थोरै पनि होइन। त्यसमा हामीले केही थप घट गर्न सक्दैनौँ। येशू ख्रीष्ट मृतकबाट पुनरुत्थान हुनुभएको छ। यदि प्रभु येशू ख्रीष्ट मृतकबाट पुनरुत्थान हुनुभएको छ भने उहाँको पुनरुत्थानले हाम्रो जीवनमा के आशा ल्याएको छ? आज म तपाईँहरूसँग यो समय तीनवटा आशाहरूको बारेमा वचनबाट बाँड्न गइरहेको छु। पहिलो आशा मैले ल्याएको छु, येशू ख्रीष्टको पुनरुत्थानले हाम्रो जीवनमा ल्याएको पहिलो आशा मैले ल्याएको छु कि येशू ख्रीष्ट सदा सर्वदा हाम्रो साथ रहने आशा। येशू ख्रीष्ट हाम्रो साथ सदा सर्वदा रहने आशा। जब येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो त्यसपछि उहाँ आफ्नो चेलाहरू कहाँ जानुभयो र उहाँले चेलाहरूलाई धेरै शिक्षा दिनुभयो र उहाँ स्वर्ग जानुभन्दा उहाँले केही पहिले उहाँले चेलाहरूलाई भन्नुभयो, मत्ती 28 अध्यायको 20 पदमा, हेर म युगको अन्तसम्म तिमीहरूको साथमा छु। हामी सबैले भनौँ, हेर युगको अन्तसम्म म सधैँ तिमीहरूको साथमा छु। यो मेरो वचन होइन, प्रभु येशू ख्रीष्टले भन्नुभएको हो। हेर म सधैँ युगको अन्तसम्म तिमीहरूको साथमा छु। उहाँले चेलाहरूलाई भन्नुभयो। उहाँको चेलाहरू त 100 शताब्दीसम्म मात्रै बाँचे, मरेर गए, युगसम्म त बाँचेनन्। तर उहाँले ती प्रतिज्ञा कसको लागि भन्नुभएको थियो कि ती चेलाहरूको लागि मात्रै नभएर हाम्रो लागि पनि हो। युगको अन्त्यसम्म अर्थात् हामी पछिका चेलाहरूलाई पनि हो यो प्रतिज्ञा कि म तिमीहरूको साथमा रहनेछु। अब येशू ख्रीष्ट मरेको मरेकै भएको भए त हामीले उहाँको वचनमा आशा गर्नुको कुनै अर्थ नै रहने थिएन। तर येशू ख्रीष्ट मरेर फेरि जीवित हुनुभएको छ अनि जीवित भएको येशूले भन्दै हुनुहुन्छ कि युगको अन्तसम्म म सधैँ तिमीहरूको साथमा छु। त्यसकारण उहाँ जीवित हुनुभएको कारण, उहाँ पुनरुत्थान हुनुभएकोले उहाँको वचनमा हामी भर पर्न सक्छौँ, उहाँको वचनमा हामी आशा गर्न सक्छौँ। अनि प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो जीवनमा सुख हुँदा मात्रै, सफलता हुँदा मात्रै, धेरै आशिष हुँदाखेरि मात्रै उहाँ हाम्रो साथमा रहने होइन। कहिलेकाहीँ हामीले लाग्छ कि दुःख कष्ट आइपर्दा त परमेश्वर हाम्रो साथमा हुनुहुन्न, येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्न, त्यस्तो लाग्छ। तर होइन, तर उहाँ जुनसुकै परिस्थितिमा पनि, जस्तै अवस्थामा पनि उहाँले प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूको साथमा रहनेछु। होइन, अहिले यो महामारीले संसारै आफ्नो चपेटामा पारेको छ अनि मानव जाति चाहिँ एउटा कठिन अवस्थाबाट भएर गुज्रिरहेको छ। तर यी सङ्कटको घडीमा पनि, यस्तो कठिन अवस्थामा पनि परमेश्वरले हाम्रो साथ छोड्नु भएको छैन। उहाँले वादा गर्नुभएको छ, उहाँले प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूको साथमा युगको अन्तसम्म रहनेछु। अनि उहाँको प्रतिज्ञा सत्य छ। होइन, उहाँले जस्तै परिस्थितिमा पनि हामीलाई छाड्नुहुने छैन, उहाँ हाम्रो साथमा रहनेछ। हामी उहाँमा आशा गर्न सक्छौँ, उहाँमा भर पर्न सक्छौँ। होइन, बितेका सालहरूमा जब भूकम्प गएको थियो, हामी कस्तो काली लाग्दो अवस्थामा थियौँ, हामीहरू कति सन्तासमा थियौँ। तर पनि त्यस्तो अवस्थामा पनि परमेश्वरले हाम्रो साथ रहेर हामीलाई सहायता गर्नुभयो। अहिले लकडाउनको समय छ, हामी घरभित्र बन्दी भएर बस्नु परेको छ। यो समयमा हामीले अझ धेरै परमेश्वरको वचन पढ्ने मौकाहरू पाएका छौँ। बिहान अनि बेलुका हामी परिवारसँगै बसेर बाइबल अध्ययन गरिरहेका छौँ। अहिले हामीले उत्पत्तिको पुस्तक सकेर हामी प्रस्थानमा अहिले हामी अध्ययन गरिरहेका छौँ। अनि गएको हप्ता हामी उत्पत्तिको अन्तिम अन्तिम अध्यायहरूमा युसुफको जीवनको बारेमा पढ्दै थियौँ। अनि युसुफको जीवनमा कति धेरै हन्डर ठक्कर खानु परेको थियो। उनलाई आफ्नै दाजुहरूले चाहिँ बेचिदिए अनि उनी आफ्नो देशबाट चाहिँ बिछोडिएर मिश्र देशमा पुग्नु पर्यो। अनि त्यहाँ एउटा कप्तानले उसलाई किन्यो अनि कप्तानको नोकर बन्न पुग्यो। अनि त्यो कप्तानको नाउँ पोतिफर थियो। आफ्नो घरमा त बुवाले कति धेरै माया गर्थ्यो अनि राम्रा राम्रा लुगाहरू लगाइदिन्थ्यो, तर अर्काको देशमा अर्काको घरमा अनि नोकर भएर बस्नु परेको छ। उसलाई कति धेरै कठिन अवस्थाहरू थियो। तर यस्तो कठिन अवस्थामा पनि परमेश्वरको वचनले भन्दछ, परमेश्वर युसुफको साथमा हुनुहुन्थ्यो। अनि जब परमेश्वर युसुफको साथमा त्यहाँ हुनुभयो अनि त्यो पोतिफरको घरमा चाहिँ परमेश्वरले आशिष दिनुभयो। जब पोतिफरले युसुफको साथमा परमेश्वर हुनुभएको देख्यो, उसले आफ्नो घरको सबै जिम्मा चाहिँ युसुफलाई दियो। अनि त्यहाँ पनि उसको उन्नति भयो। जसै युसुफको जीवनमा त्यसरी उन्नति हुँदै थियो, अचानक फेरि ठुलो दुःखको पहाड उसको जीवनमा खस्यो। हैन, पोतिफरको श्रीमतीले उसलाई अब दोष लगायो। जब उनलाई चाहिँ यो दोषको कुरा उसको श्रीमानले थाहा पाए, तब पोतिफरले फेरि युसुफलाई जेलमा हालिदियो। हेर्नुहोस्, एउटा अब बाउको प्यारो छोरा दास बन्यो, दासबाट पनि जेलमा पुग्यो। तर पनि परमेश्वरको वचनले भन्दछ कि युसुफको साथमा परमेश्वर हुनुहुन्थ्यो। जब जेलको हाकिमले पनि यो कुरा देखे अनि जेलको हाकिमले पनि उसलाई त्यहाँ भएको सबै कुराहरू उसको जिम्मामा सुम्पिदियो। त्यहाँ पनि उसको उन्नति भयो। अनि यो कुरा पछि मिश्र देशको राजा फारोले पनि थाहा पायो कि युसुफको साथमा परमेश्वर हुनुहुन्छ। अनि फारोले पनि, मिश्र देशको राजाले पनि उसको मुनिको दर्जा, राजा मुनिको दर्जा हैन, सायद प्रधानमन्त्री हुन सक्छ, प्रधानमन्त्रीमा युसुफलाई नियुक्त गरे। युसुफले आफ्नो जीवनमा कति धेरै हन्डर अनि ठक्कर खानु पर्यो, तर पनि ती कठोर परिस्थितिहरूबाट भएर जाँदाखेरि परमेश्वरले युसुफको साथ छोड्नु भएन। यसकारण उसले जति नै हन्डर ठक्करहरू खानु परे तापनि अनि उसको जीवनमा ती हानिहरू भए तापनि परमेश्वरले ती कुराहरूलाई चाहिँ युसुफको भलाइमा परिवर्तन गरिदिनु भयो। प्रिय, आज त्यही परमेश्वर येशू ख्रीष्टको नामले यो संसारमा आउनुभयो अनि मृत्युमा जितेर जीवित हुनुभयो। अनि उहाँले भन्नुभएछ, युगको अन्तसम्म म तिमीहरूको साथमा छु। प्रिय, प्रभु येशू ख्रीष्ट हाम्रो साथमा हुनुभन्दा ठुलो आशिष केही पनि होइन। परमेश्वरले येशूको जीवनमा गर्नुभएको काम हाम्रो जीवनमा पनि गर्न सक्नुहुन्छ। उहाँले हाम्रो जीवनको कठोर परिस्थितिहरूलाई, हामीले भोगेको ती दुःखहरूलाई होइन, ती घाटाहरूलाई परमेश्वरले हाम्रो जीवनको निम्ति भलाइमा परिवर्तन गर्नुहुन्छ। यति मात्र होइन कि जब येशू प्रधानमन्त्री भए कि उसको त्यो दाजुहरूसँग पनि, जसले बेचेको थियो उनीहरूसँग पनि भेट भयो, अनि उसलाई माया गर्ने बुवासँग पनि भेट भयो। पहिले त उनीहरूमा एकदम शत्रुता थियो, धेरै त्यहाँनिर ईर्ष्याहरू थियो, डाहा थियो, होइन, मनमुटावहरू थियो। तर जब उनीहरू भेट भए अनि परमेश्वरले त्यो तितो सम्बन्धलाई पनि परमेश्वरले मिठो सम्बन्धमा परिवर्तन गरिदिनु भयो, किनकि परमेश्वर येशूको साथमा हुनुहुन्थ्यो। हुनसक्छ तपाईँ र मेरो जीवनमा कुनै आफन्तहरूमा, हाम्रो सम्बन्धहरूमा यस्तो खटपट भएको छ, तितोपनाहरू आएको छ भने पनि परमेश्वरमा भरोसा गरेर हामीले प्रार्थना गरौँ। उहाँले त्यो तितो सम्बन्धहरूलाई पनि मिठो सम्बन्धमा परिवर्तन गर्नुहुनेछ, किनकि प्रभु येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। प्रिय, अनि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि युगको अन्त्यसम्म म तिमीहरूको साथमा रहनेछु। यसका प्रिय, जुनसुकै अवस्थामा पनि, जस्तै परिस्थितिबाट हामी जानु परे तापनि प्रभु येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। हामीले उहाँको वचनमा भरोसा गर्न सक्छौँ, उहाँमा आशा गर्न सक्छौँ, किनकि येशू ख्रीष्टले मृत्युबाट जीवित हुनुभएपछि भन्नुभयो, म तिमीहरूको साथमा छु। हो प्रियहरू, जगतको अन्तसम्म प्रभु येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। पुनरुत्थानले ल्याएको आशा चाहिँ यही हो। अनि यो पहिलो आशा थियो। अब म दोस्रो आशाको बारेमा तपाईँहरूसँग बाँड्न गइरहेको छु। पुनरुत्थानले ल्याएको दोस्रो आशा छ कि अनन्त जीवनको आशा।
प्रभु येशू ख्रीष्टको पुनरुत्थानले अब हाम्रो जीवनमा अनन्तको जीवनको आशा ल्याएको छ। पहिलो कोरिन्थी 15 अध्यायको यदि हामी 4, 5, 6, 7, 8 पदमा पढ्छौँ भने त्यहाँ परमेश्वरको वचनले के भन्दछ कि पवित्र धर्मशास्त्र अनुसार येशू ख्रीष्ट तेस्रो दिनमा पुनर्जीवित पारिनुभयो। उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ देखा पर्नुभयो। अनि पावलले तल भन्छन् अन्त्यमा म कहाँ पनि देखा पर्नुभयो। प्रभु येशू ख्रीष्ट जीवित हुनुभएको यहाँ उसले तीनटा चारवटा प्रमाणहरू प्रस्तुत गर्दछ। पहिलो, धर्मशास्त्र अनुसार प्रभु येशू ख्रीष्ट जीवित हुनुभयो। येशू ख्रीष्ट मर्नुभन्दा, जीवित हुनुभन्दा पहिले नै धर्मशास्त्रमा लेखिएको थियो, त्यो भविष्यवाणी पुरा भयो। दोस्रो, उहाँ भन्छ कि उहाँ 12 चेलाहरू कहाँ देखा पर्नुभयो, हैन। तेस्रो, उहाँले भन्नुहुन्छ कि अझ 500 जना कहाँ देखा पर्नुभयो। अनि अझै उहाँ चौथो कुरा भन्नुहुन्छ, अन्त्यमा म कहाँ पनि देखा पर्नुभयो। किन उहाँले येशू ख्रीष्ट पुनरुत्थान भएको हो भनिकन ग्यारेन्टीको साथ यति प्रमाणहरू दिन चाहनुहुन्छ कि उहाँ हामीलाई निश्चयता दिलाउन चाहनुहुन्छ कि येशू ख्रीष्ट मृत्युबाट जीवित हुनुभएको छ। यदि प्रभु येशू ख्रीष्ट मृत्युबाट जीवित हुनुभएको छ भने अब यसको मतलब, यसको सम्बन्ध हामीसँग के रहेर? उहाँ त अब यहुदी जातिमा जन्मनु भएको थियो, यरूशलेम होइन, इजरायल देशमा। अब हामी यहाँ नेपालमा छौँ, नेपालीहरू। येशू ख्रीष्ट मृत्युबाट पुनर्जीवित हुनुभयो त भयो, हामीसँग के सम्बन्ध रह्यो त यसको? होइन, पावल भन्छन् यसको सम्बन्ध छ, होइन। यसको सम्बन्ध उनी अगाडि त्यही अध्यायको 15 अध्यायको 22-23 पदमा उनी भन्छन्, किनकि जसरी आदममा सबै मर्दछन् त्यसरी ख्रीष्टमा सबै जीवित पारिनेछन्, तर हरेक आफ्नै क्रम अनुसार। ख्रीष्ट चाहिँ अगौटे फल, त्यसपछि उहाँको पुनरागमनमा ख्रीष्टका आफ्नैहरू। जसरी येशू ख्रीष्ट मृत्युबाट जीवित पारिनुभयो, उहाँमा विश्वास गर्नेहरू पनि अब जीवित पारिनेछन्। हामी पनि मृत्युमाथि विजय पाउनेछौँ। कसरी त भन्दाखेरि येशू ख्रीष्ट चाहिँ अगौटे फल हुनुहुन्छ, अगौटे हो। पहिले उहाँ मृत्युमा जानुभयो र पुनरुत्थान हुनुभयो, हैन। अब यसै गरी हामी पनि मृत्युमाथि विजय हुनेछौँ। अब यो संसारको सबैभन्दा सुन्दर देश स्विजरल्यान्ड भन्ने गरिन्छ। म कहिले पनि स्विजरल्यान्ड पुगेको छैन, तर यो संसारमा स्विजरल्यान्ड देश छ भन्ने म पक्का विश्वास गर्छु। किनभने म त्यहाँ नपुगे तापनि मभन्दा मेरो अगौटे दाईहरू, अगौटे साथीहरू जो पुगेर आए, उनीहरूले मलाई बताएका छन् स्विजरल्यान्ड देश चाहिँ सुन्दर छ। यो कारण म विश्वास गर्छु यो पृथ्वीमा स्विजरल्यान्ड देश छ भनेर। अब म मरेर जीवित भएको छैन, तर म विश्वास गर्छु कि म मरेपछि एक दिन जीवित हुनेछु, किनकि अगौटे फल येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टले एउटा जीवन जिएर मर्नुभयो र त्यसपछि बेउतिनु भयो। उहाँ मेरो लागि अगौटे हुनुहुन्छ, अगौटे दाजु हुनुहुन्छ। त्यसकारण म ढुक्क छु, मलाई विश्वास छ कि म मरेपछि फेरि पनि म पुनर्जीवित पारिनेछु। अनि जब हामी पुनर्जीवित हुनेछौँ, अनि यस्तो जीवनमा हामी पुनर्जीवित हुनेछौँ। यहाँ पहिलो कोरिन्थी 15 अध्यायको 52 पदमा भन्छ कि मरेकाहरू अविनाशी भएर जीवित हुनेछ। अहिले विनाशी शरीर छ, तर त्यस बेला चाहिँ हामी अविनाशी शरीरमा फेरि बिउतनेछौँ। जब प्रभु येशू ख्रीष्ट मरेर बौरी उठ्नुभयो कि उहाँ ढोकाहरू बन्द भएको कोठामा जहाँ चेलाहरू थिए त्यहाँ चेलाहरूको बीचमा उहाँ उपस्थित हुनुभयो। प्रभु येशू ख्रीष्टलाई बन्द ढोकाले छेकेन। जब येशू ख्रीष्ट चेलाहरूसँग बात गर्दै थिए, उहाँ बात गर्दा गर्दै उहाँ चेलाहरूको बीचबाट उँभो उचालिनु भयो अनि स्वर्गमा जानुभयो। पृथ्वीले उहाँलाई तल तानेन, किनभने प्रभु येशू ख्रीष्ट जब बौरी उठ्नुभएको थियो उहाँले अविनाशी शरीर प्राप्त गर्नुभएको थियो। र हो प्रिय हो, हामीले पनि त्यसै गरी अविनाशी शरीर प्राप्त गर्नेछौँ। त्यसपछि हैन हामीलाई हाम्रो शरीरमा रोग पनि लाग्दैन, अनि अहिलेको जस्तो हाम्रो शरीरमा कुनै नाश पनि हुँदैन।
अनि हामी सदा सदा प्रभु येशू ख्रीष्टसँग राज्य गर्नेछौँ। यो कसरी हामीलाई ग्यारेन्टी छ त? प्रभु येशू ख्रीष्ट मरेर जीवित हुनुभयो अनि उहाँको पुनरुत्थानले हामीले त्यो अनन्तको जीवन पाउँछौँ भन्ने आशा हामीमा ल्याएको छ। अनि यो चाहिँ दोस्रो आशा थियो। अब पुनरुत्थानले ल्याएको तेस्रो आशाको बारेमा तपाईँहरूसँग म बाँड्न चाहन्छु। अनि पुनरुत्थानले ल्याएको तेस्रो आशा हो कि हामीले गुमाएका आफ्ना प्रियजनहरूसँग फेरि हामी भेट्नेछौँ। यो आशा येशू ख्रीष्टको पुनरुत्थानले हामीलाई दिलाएको छ। पहिलो थेसलोनिकी 4 अध्यायको 13 पदमा हामी पढ्यौँ भने त्यहाँ पावल भन्छन् कि सुतिगएकाहरूको बारेमा तिमीहरू अजान बस भन्ने हामी चाहँदैनौँ। अर्थात् मरिगएकोहरूमा, हामीभन्दा पहिले मरिगएका विश्वासीहरूको बारेमा अजान रहो भन्ने हामी चाहँदैनौँ। त हामीभन्दा पहिले विश्वासमा मरेकाहरू के हुन्छन् त? पावल अगाडि गएर त्यही पहिलो थेसलोनिकी 4:16-17 पदमा भन्छ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरैको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। हैन, जो हामीभन्दा अगाडि जो प्रभु येशूमा विश्वास गरेर हामीले आफन्तहरू गुमाएका छौँ तिनीहरूको विषयमा अजान रहो भन्ने हामी चाहँदैनौँ, तर हामी फेरि भेट हुनेछौँ। हैन, परमेश्वरको वचनले भन्दछ। मलाई मेरो मम्मीले धेरै माया गर्नुहुन्थ्यो, यति धेरै माया गर्नुहुन्थ्यो कि म यति ठुलो भएँ अनि मेरो छोराछोरीहरू पनि भइसके, तर पनि उहाँ कतै म बाहिरबाट सेवा सङ्गति सकेर घरमा पुगेँ भने उहाँले भोक लाग्यो नानी भन्दै, बाबु भन्दै उहाँले खानेकुराहरू बनाइदिनुहुन्थ्यो। अनि उहाँ कतै बाहिर गयो भने पनि केही मिठो चिजहरू भेट्नुभयो भने पनि मेरो बाबु भनेर मेरो लागि लिएर आउनुहुन्थ्यो। तर वृद्ध अवस्थामा उहाँलाई धेरै बिमारले एकदमै पीडित बनाउँदै लग्यो। अनि त्यही बिमारी भएकै समयमा म यसरी बाहिरबाट उहाँ घरमा पुगेँ अनि घरमा केही खानेकुरोहरू थिएन। अनि मम्मी दोकानमा चाउचाउ लिन जानुभयो। अनि त्यो दिन धेरै ढिलो आउनुभयो। अनि रोगले गर्दाखेरि उहाँको शरीर सबै गलाइसकेको रहेछ भित्रपट्टि। अनि त्यसले गर्दा उहाँ बाटोमा मुर्छा पर्दै पर्दै बिसाउँदै आउनुभएछ, त्यो भएर ढिलो आउनुभयो। अनि त्यो नै आमाको हातबाट मैले अन्तिम चोटि मैले खानेकुरा प्राप्त गरेँ। त्यसको केही समयपछि उहाँ यति शिथिल हुनुभयो अनि उहाँको मृत्यु भयो। अनि उहाँको मृत्यु भएको भोलिपल्ट त मैले कोठाहरू हेरेँ, सबै मलाई सुनसान लाग्यो। सतत उहाँ म बाहिरबाट आउँदाखेरि बाबु आइपुगिस् भन्नुहुन्थ्यो, त्यो आवाज पनि म सुन्दिनँ। म बिस्तारामा बसिराख्नुहुन्थ्यो त्यो खाटमा, त्यो खाट पनि मैले रित्तै देखेँ। अनि त्यहाँ मम्मीको बक्सहरू थियो, अनि त्यो बक्स सधैँ उहाँले चलाइराख्नुहुन्थ्यो, उघारिराख्नुहुन्थ्यो, त्यो बक्स पनि त्यति नै पडिरहेको छ त्यसै। अनि मलाई एकदमै विरक्त लाग्यो। अनि मैले त्यो खाटहरू पनि सबै फुकालेर अनि मैले नदेख्ने ठाउँमा राखेँ। त्यो आमाको बक्सहरू पनि मैले धेरै टाढो पुऱ्याएँ। अनि त्यो बक्सहरूभित्र धेरै सामान थियो, अनि ती सबै सामानहरू पनि मैले नदेख्ने ठाउँमा पुऱ्याएँ। आमाको याद भुल्नलाई मलाई धेरै गाह्रो पर्यो। आफूलाई माया गर्ने मान्छे गुमाउँदाखेरि अनि धेरै मनमा चाहिँ विरक्त लाग्दो रहेछ। तर आज जब परमेश्वरको वचन पढ्छु प्रियहरू, परमेश्वरको वचनले मेरो हृदयमा एउटा नयाँ आशा जगाउँछ। परमेश्वरको वचनले भन्दछ कि ख्रीष्टमा मरेकाहरू बौरी उठ्नेछन् र हामी सँगै उठाइ लगिनेछौँ र हामी सधैँ प्रभुको साथमा रहनेछौँ। परमेश्वरको वचन कति सत्य छ प्रिय, अनि यो सत्य कहिले पनि परिवर्तन हुँदैन। म मेरो आमालाई फेरि भेट्नेछु। यो प्रभु येशू ख्रीष्टको पुनरुत्थानले ल्याएको आशा हो। त्यसकारण प्रिय, आज तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्छ? यो सङ्कटको घडीमा तपाईँहरू आफ्नो घर परिवारमा कसरी जीवन बिताइराख्नु भएको छ? कि आज परमेश्वरको वचनबाट हामीले सिकेका छौँ कि प्रभु येशू ख्रीष्टको पुनरुत्थानले हामीलाई आशा ल्यायो, हैन? उहाँ जस्तै दुःख कष्टमा पनि हाम्रो साथमा रहने आशा, अनि अनन्त जीवनको आशा, अनि आफूले गुमाएको प्रियजनहरूलाई फेरि भेट्ने आशा। प्रभु येशू ख्रीष्टको पुनरुत्थानले हामीलाई यो आशा ल्याएकोले अब चुप्प लागेर आनन्दले बस्ने होइन, तर अब झन् हामी प्रभुको काममा बढ्दै जानु। तपाईँ दिनौँ बाइबल पढ्नुहोस्, दिनौँ सङ्गति गर्नुहोस्, दिनौँ प्रार्थना गर्नुहोस्, प्रभुको सेवामा अझ अगाडि बढ्दै जानुहोस्। अनि प्रभुले दिनोदिन हामीलाई झन् नयाँ बल, नयाँ जोस अनि चिल झैँ माथि माथि उडाउँदै लानुहुनेछ।
केवल येशूमा मेरो आशा छ, उहाँ नै ज्योति र गीत, मेरो चट्याङ, मेरो अटुट, आदि अनि कालमा स्थिर मुहान, अति उच्च प्रेम, गहिरो शान्ति, जब त्रास निभ्छ, आरोहण टुट्छ, मेरो सल्लाहकार, मेरो सर्वस्व, यही प्रेममा म उभिँदछु।
केवल यीशुमा धरन दिया ईश्वर, ईश्वर स्वयं असै बालकमा यो दान प्रेमको र धार्मिकता वादीद्वारा निन्दित मानिस जब क्रुसमा मरे उनी, क्रोध ईश्वरको मुदा बुझली कि हरेक पाप उनमा सुम्पिए, यही मृत्युमा म जिउँदछु।
यो चिहानमा गाडिए देह, रात बन्धनमा बाँधिए ज्योति, अनि विस्फोटित भए विजयमा, चिहानबाट फेरि जी उठे।
प्रिय श्रोता, आशा छ आजको वचनबाट तपाईँ आशिषित हुनुभएको छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यदि तपाईँहरू कुनै खोजमूलक प्रश्न साथै येशू ख्रीष्टको बारेमा अझै जान्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। पत्रचारको लागि हामीहरूको ठेगाना यस प्रकार छ: PO Box 8975 EPC 790, PO Box 8975 EPC 790। यदि तपाईँहरू हामीलाई फोन मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने हामीहरूको फोन नम्बर यस प्रकारको छ: 9824314654, 9824314654, साथै 9813874366, 9813874366। यदि इमेल मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो इमेल यस प्रकार छ: kruskoyatra@gmail.com, krushkoyatra@gmail.com। हजुरहरूको प्रतिक्रियाको अपेक्षा गर्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ।
अर्को हप्ता फेरि भेटौँला। जय मसीह।